देखेर पनि नदेखे जस्तै नगरिदिनु होला। एउटा परिवारको परिवार समाजमा पनि एउटा छरछिमेकले पनि जातपातको कुरा पनि ल्याउँछन्, उहाँहरूले कति गाह्रो छ नि त। म एउटा कुरा सोध्न चाहन्छु, अलिकति सोध्न नमिल्ने होला, अहिलेको समाजमा त झन् तपाईँहरू यस्तो दुःख परेको छ दिदी, मान्छेले जातपातको कुरा पनि ल्याउँछ, तपाईँको जिन्दगीमा परेको छ कि छैन भन्नुहोस् त दिदी?
परेको छ। म नै अर्को जातको हो, मेरो माइतीले स्वीकारेको छैन।
तपाईँ के जाति भन्नु त दिदी?
म ठकुरी हो।
ए,
मेरो माइतीमा अहिलेसम्म स्वीकारेको छैन।
दुईवटा छोरा भए पनि स्वीकार्नु भएको छैन है?
बाबा पनि बितेर जानुभयो, आमा पनि बुढी हुनुहुन्छ, दाजुभाइले पनि स्वीकार्नु भएको छैन अहिलेसम्म पनि बोलाउनु हुँदैन। बाबा बितेको बेला पनि जानु पाएन, तल्लो जातसँग बिहे गऱ्यो भनेर।
आफ्नै बाबा बित्नु भयो पनि जान पाएन है?
घरमा पनि बिरामी थियो, अनि दाजुभाइले पनि कसैले नि माइती गाउँमा कसैले पनि स्वीकार्दैन।
हेर्नुहोस् त, 15-16 वर्ष भइसक्यो।
आमालाई भेट्न माया हुन्थ्यो, माइती जान मन लाग्छ, चाडबाड आउँदाखेरि माइती सम्झिन्छ, के गर्नु, जान पाउँदिनँ। माइती गाउँमा पनि त तल्लो जातसँग बिहे गरे हो भनेर छिछि दूर गर्नुहुन्छ। अनि म गएको पहिला पहिला झुक्क्याएर गएको थिएँ, बच्चा नहो, बच्चा पाएपछि।
दर्शकबिन, एउटा जातिले पनि थिचोमिचो परेको एउटा परिवार र त्यसमाथि मेरुदण्ड भाँचेर थला परेको यो परिवार हेर्नुहोस् त, यस्तो नाजुक अवस्था छ। यस्तो परिवारले कसले सहयोग गरिदिन्छन् होला है? खै पनि हजुरहरू भगवान् बनेर आइदिनु होला। हेर्नुहोस् त, एउटा ठकुरी एउटा चेलीले परिवार फ्यामिलीसँग विवाह गर्न कारण उहाँले कति 16 वर्षसम्म चाहिँ आफ्नो माइतीसँग जान पाएको छैन। र म के भन्छु भने दाइ, उहाँको माइतीलाई म यो भिडियो हेर्नुहुन्छ भने मानिस ठुलो दिलले हुन्छ, जातले हुँदैन भन्नुभएको छ होइन? प्लिज स्वीकार दिनु होला, म यही रिक्वेस्ट गर्छु। तपाईँको चेली आज यस्तो दर्दनाक रोइरहनु भएको छ है, पीडाको आँसु खसालिरहनु भएको छ। प्लिज एकचोटि एक्सेप्ट गरिदिनु होला तपाईँको चेलीलाई। तपाईँले सबै माफ मागेर होइन, सबै भुलेर माफ दिनु होला, किनभने तपाईँको चेली भनेको चेली हो। जस्तो जातसँग जस्तो व्यक्तिसँग गए पनि उहाँहरू माया गरेर सँगै बाँच्छु सँगै मर्छु भनेर जानुभएको। यो बेलामा तपाईँले आफ्नो चेलीलाई फोन गरिदिनु भयो भने, सम्झिदिनु भयो भने हेर्नुहोस् त, तपाईँ कुनै कार्य गर्नुहुन्छ, भगवान्ले पनि तपाईँलाई साथ दिनेछ। प्लिज है, तपाईँको चेली रोइरहेको छन्, आफ्नो चेलीलाई एक कल भए पनि फोन गरिदिनु होला, कुरो गरिदिनु होला। तपाईँलाई फोन गर्दैन है, गर्नुहुन्छ दाइहरूले?
कसैले पनि गर्नु हुँदैन।
प्लिज यो बेला हो आफ्नो आफन्त चाहिने भनेको। उहाँ एकदम भित्रबाट टुटिसक्नु भएको छन्। प्लिज है, उहाँको माइती घरबाट देख्नुभएको छ भने प्लिज यो अवस्थामा एकचोटि भए पनि भेटिदिनु होला।